औषध दिवस जुन 26 2018 अर्थात् लागु औषध दिवस विश्वभरि मनाइन्छ भने हामीले विगत केही वर्ष यता नेपालमा पनि मनाउँदै आइरहेका छौँ। यसै विषयवस्तुलाई मध्यनजर राखेर एउटा गाउँ समाज टोल बस्तीमा एउटा साथीको लैलैमा लागेर युवाहरू कुलत जस्तो लागु औषधको दलदलमा फसिरहेको तपाईँ हामीले छर्लङ्ग देखिरहेका छौँ। यसै विषयवस्तुलाई लिएर हामीले एउटा जनचेतनामूलक सडक नाटक लिएर आएका छौँ। कृपया यहाँहरूले हेरेर हामीलाई साथ दिनुहुनेछ भन्ने विश्वासका साथ प्रस्तुत हुँदैछ नाटक साथी। यसको संयोजन गर्नुभएको थियो प्रहरी उपरीक्षक सङ्गीत निर्देशक राजेन्द्र गुरुङज्यूले गरेका छन् भने यसको आयोजक नेपाल प्रहरी श्रीमती सङ्घ छ र यस नाटकमा कलाकारहरूको मुख्य भूमिका नेपाल प्रहरी सङ्गीत विद्यालयका कलाकारहरू छन् भने यसको लेखन निर्देशन विकास घले गुरुङज्यूले गर्नुभएको छ। हस्त यहाँहरू समक्ष प्रस्तुत गर्न लागिरहेका छौँ नाटक साथी। यहाँले हेरेर हामीलाई साथ दिनुहुनेछ, मनोरञ्जन लिनुहुनेछ भन्ने आशाका साथ यहाँहरूलाई नाटक दृश्यतर्फ लाने जमर्को गरिरहेको छु। नमस्ते। हेलो दाइ, यो नाटक देखाउने ठाउँ कहाँ बिचमा आएर बसेर अलिक पर जानुहोस्।
देखा न त हेरौँ, देखा।
ओ दाइ, भनेको सुन्नु न, यो नाटक देखाउने ठाउँ हो, उतातिर गएर बस्नु न।
जान्न, देखा हेरौँ। गराउँछ।
दिउँसो रक्सी खाएर बसिरहेको छ भाइ यो सडकमा यार। सुन्नु न यार, एकचोटि भनेको तपाईँलाई हेरेर हेरेर त यत्रो दर्शकहरू हाँसिरहेको यार, के गर्नु खोजेको?
जान्न, देखा।
यो जडियालाई गर्न लगायो।
आइया मारे, फ्याउरी आइज। बचा, फ्याउरी। तेरो मारे, फ्याउरी बचा। आइज।
तँलाई काले, तँलाई डाँक आइने, तेरो दाँत कुहिए। लौ न नि, यत्रो जनताले के तमासा हेरेर बसेको? कसरी भुतालेछ मेरो बुढालाई? बुढो मान्छे देखेर हेप्याउला डाँका। बलियो छ भने आइज लड्न। मसँग लड्छस्? सिङ्गल सिङ्गल आइज। डाँका दाँत कुहिए। तेरो छ नि खुट्टा ठिनिक्क भाँचेर बाँसुरी बजाउँछु। आन्द्रा भुँडी छ नि डमरू बजाउँछु। अरू चरक्क मोमो काटेर खान्छु, बुझिस्? भाते नि लड्या छ, पिट्या छ, हिँड्या छ। तिमी पनि के हो दिनदहाडै रक्सी खाने बाटोघाटोमा बसेर?
आफ्नै बुढालाई पिट्छस्, फ्याउरी।
खुट्टा ढोक्नलाई त मर्द हुनु पर्यो नि, नामर्दलाई पनि कसो खुट्टा ढोक्छ?
लाज हुन्छ, चुप लाग।
इज्जत भए पो लाज हुन्छ, इज्जत भए यहाँ आएर खान्थ्यौ तिमीले?
ए बाउ, होइन कति झगडा गर्छ यो बाउ आमा पनि। ए बाउ, तिमी चाहिँ मलाई किताब नकिनिदिने भनेको।
पैसा हुनु परेन।
पैसा त किन हुन्थेन त, रक्सी खान हुन्छ पैसा, एउटा मलाई किताब किनिदिने पैसा हुँदैन।
यो एक बोतल रक्सी खाएर पैसा तँलाई किताब आउँछ, आफै गएर कमाएर खा, पढ्दा।
हातमा पो एक बोतल, यो पेटमा हेर, यो पेटमा कति कति। त्यसै जडिया चाहिँ भन्दैनन् क्या अरूले।
तेरो ठेट्ने बाबुलाई जडिया भन्छस्? किताब सिताब किन्दैन। तेरो दाइले आजभोलि खुब पैसा कमाउँछ, त्यसैले किनिदिन्छ। जा उतै गएर भन्। अझ मलाई घुरेर हेर्छस् त, उता जा के, उता जा, उता गएर भन्। यहाँ मलाई घुरेर नहेर। तिमी पनि हिँड भित्र, अलिक बेइज्जत गरेर।
नकरा चुप। लाज हुन्छ भन्छु, नकरा।
हिँड। बाटो
तर मान्छेहरू छ।
ल जोइन अलिकति बनाउँदै गर सोल्टिनी। ओहो सोल्टिनी, आज त तिमी अलि त आऊ न। टक्क सोल्टिनी र म मिलेर टक्क लाएर स्पेसल फोटो हान्नुपर्छ।
पैसा
पैसा कहाँ? ए हिजो हानेको त यार।
हाल्छस् त नि हिजो।
ए रन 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 आयो। छक्का सट्टा आउँछ रन। खान्छ।
मैले यहाँ अठार देखेन यहाँ।
ए दाइ होइन, कहाँ जानुभएछ? यतै बोलाउँदै थियो आज। ए दाइ, हजुरले मेरो दाइलाई देख्नु भएन? देख्नु भएन अरे? यहीँ बोलाउँदै थियो मलाई आज, कहाँ जानुभएछ त? ओ तेरी।
फेर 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 बार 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 ल ल ल।
ल ल ल,
छैन क्या, बना न छिटो खोइ।
उठेर लगेछ क्या त्यो सामान। ए हिजो पैसा ले, ए हिजो पैसा ले।
यहाँ
दिन्छु त यार, कति किचकिच गरेको।
ए पैसा ले।
कस्तो दिने भन्छ।
यता कलर देखोस्, यता कलर खायो।
देखा देखा ल।
बासा खाइहाल्ने।
ओ खाए खाए।
खा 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 जित्यो। ओए चुरोट लिन।
ए दाइ होइन, कहाँ जानुभएछ? ए दिदी, हजुरले मेरो दाइलाई देख्नु भएन? अनि आज तपाईँसँगै डेटिङ जाने भन्दै थियो त, देख्नु भएन? कहाँ गएछ? ए दाइ, हजुरले पनि देख्नु भएन? कहाँ गएछ त दाइ? आज मलाई टेन्सन भइसक्यो, कहाँ जानुभएछ?
ए फेर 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 आराम।
अर्कोले अर्कोले दुलो
ले
ल ल ल ल।
दुलो लिन भने क्या।
कसले जित्यो कसले?
लु एक
ए खाए।
ए बादशाह टुटाएर बादशाह टुटाएर खाइले।
एउटा फालेर बास्केट हुन्छ यार।
ए कप्साइ।
ए दाइ होइन, कहाँ गएछ आज दाइ? ए यहाँ परेछ, यता आउनु न भनेको दाइ।
होइन कान्छा, आज कताबाट दाइ यता दाइ याद आयो, दाइले सम्झ्यो जस्तो निकै।
हेर्नु न, बाउले ऱ्याक हानेर यार, अनि तपाईँ भने दायाँ बायाँ केटी लिएर बसिरहने साइड साइडमा
हेर कान्छा, बाउ सुटो भइसक्यो, बाउले ऱ्याक हान्दा अरू केही काम जाने छैन।
हो भनेको त नि। झन् आज सरले क्लास पनि पाउन दिनु भएन किताब नभएर मलाई।
ए
अझ फ्याउरी बुढीले त तँलाई पो किताब किन्न लाउने भन्दै थियो त।
अँ, अझ कुरा त्यसो पो। हेर कान्छा, अब मेरो पहिलाको जस्तो कमाइ त छैन, मैले तँलाई त्यही भएर पहिले भनेको, तँ पनि यसो दुई चार पैसा कमाउन सिक भनेको।
ए त्यस्तो काम गरेर चाहिँ कमाउनु छैन है दाइ, अरू काम भन्नुहोस् न, बरु गर्न तयार छु,
अँ, तँलाई ला भनेर दिन्छ के र अब काम? अब
बरु मागेरै कमाउँछु नि।
माग्छस् त बच्चाले, लु लु हेरौँ त।
ल ए दाइ, दाइ 20 रुपियाँ दिनु न मलाई, कलम किन्नु छ के। ए दिदी, दिदी 20 रुपियाँ दिनु न, कलम किन्नु छ के। आहा कस्तो ह्यान्डसम दाइ आउनु भयो रहेछ, दाइ 20 रुपियाँ दिनु न, कापी किन्नु छ के। कसैले दिएनन् आज।
पाइस् त मागेर पाइस्, अब पैसा भन्ने चिज मागेर पाउँछु त। मैले त्यही भएर तँलाई भनेको यसो दाइसँग ट्रिक सिक भनेर। ला यो पप्ता, अब तैँले यसो दुई चारवटा ट्रिकहरू सिकेर कमाउन थालिस् भने दाइलाई पनि दुई चार पैसा हुन्थ्यो कि, अनि तैँले कमाएपछि तँलाई पनि हुन्छ। ल बरु यति यहाँ आइज, तर म आज ट्रिक सिक्ने उपायहरू भन्छु। पहिला भिडभाडहरू यसो हेर्ने, अनि भिडभाडको मौकाको फाइदा उठाएर टक्क लाएर तपाईँले अरूले थाहा नपाउने गरेर पर्स, चेन, मोबाइल, घडी जे जे छ सुटुक्क लाएर झिक्ने, अनि पछाडिको साथीलाई पास गर्ने, बुझिस्?
त्यसो भए दाइ यसो पर्स मारौँ न त।
यता आइज यता, यहाँ यत्रो मान्छेहरूले थाहा पाइसक्यो, यहाँनिर यस्तो पर्स मार्न थाल्यो भने त यहाँ त पिटा खाइन्छ। बरु आज यसो गाडीतिर भिडभाड बढेको छ अरे, त्यतातिर जानुपर्छ क्या, बुझिस्?
हुन्छ।
ल बरु यहाँ आइज। ल पहिले जोइन बना त, एक पप तानेर जानुपर्छ। म सुर्ती बनाउँदै गर्छु, बिस्तारै तान्न।
चुरोट भनेको त गाँजाको।
अनि पो यसमा त आउँछ मजा, एक पप तान, अनि त्यसपछि आइहाल्छ ट्रिकहरू त्यत्तिकै आउँछ।
ए मजा, मलाई पनि थाहा छ, अस्ति तपाईँको साथीहरूलाई त्यो जेलमा लगाएर पिटेको त्यही हो मजा।
अब पहिला कुरा नसम्झु न कान्छा यार, पहिला कुरा नसम्झु। ल हिँड्जाम बरु। ऊ त्यहाँ हेर्दा भैया रहेछ, आज त्यो भैयाको दिमाग खानुपर्छ, बुझिस्? दिमाग चाट्नुपर्छ। अँ ओ भैया, के हो त्यो? होइन तपाईँलाई भनेको के सामान ल्याउनु भएको छ?
त्यो हजुर।
हो
होइन के घरमा स्वास्नीसँग कुरा गर्न लगाएको जस्तो सानो स्वरमा बोल्यो, अलि ठुलो स्वरले बोल्नु न, यता आउनु न।
खै यता आउनुहोस्, अलि यता आउनुहोस्।
ल ल आज
आज म तपाईँको सबै सामान म बिगाइदिन्छु।
हजुर हुन्छ हजुर।
हेर त बुढा,
मान्छे पनि धेरै रहेछ।
हेर बुढा, थर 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 काम, फेरि पाइपमा पिसाब चाहिँ नफेर्नु नि।
त हजुरले भने जस्तो कामेको छैन। अब मेसीले पेलेन्टी हानेको हो र, अब किन काम्नु, त्यसै बाहिर हानिहाल्छ नि।
अनि भैया त्यो के हो नि भित्रको चाहिँ?
त यो हजुर त्यही तिलिस्मा चक्की हो।
यो आइरन चक्की निलङ्गन चक्की भनेको सबै सुनेको थिएँ, यो तिलस्मा चक्की चाहिँ भनेको के रहेछ फेरि?
त सुन्नु, यो खाने चक्की हो। अब बच्चा खाए जवान, जवान खाए पहलमान, त पहलमान खाए शैतान भइहाल्छ।
होइन, यस्तो पनि हुन्छ र?
त उही त तिलिस्मा चक्की भनेछु।
हैट, त्यसका बाजे यस्तो पनि हुन्छ?
ल एकचोटि ट्राई गरेर हेर्नुहोस् त, लाने हो।
अनि त्यो यतापट्टि राखेको चाहिँ के हो नि?
त्यो हजुर, यसको नाम छ क्लिन एन्ड क्लियर। तपाईँ पनि सुन्नुहोस्, क्लिन एन्ड क्लियर त एकदमै डिमान्डेड तेल छ। त नाक पाकेको भए दुई थोपा लगाइदिनुहोस्, क्लिन एन्ड क्लियर भइहाल्छ। आँखा पाकेको भए गाजर जस्तै लगाइदिनुहोस्, क्लिन एन्ड क्लियर बनाइदिन्छ। त्यो गल्तीले ऊ भइहाल्छ न उरिङ्गी बिरिङ्गी, त्यो मालिस गरिदिइहाल्नु सुत्ने बेला त सफा चट क्लिन एन्ड क्लियर बनाइदिन्छ।
हामीलाई चाहिँ छैन है त्यस्तो उरिङ्गी भिरिङ्गी।
त एकदमै राम्रो माल छ दाइ।
हैट, त्यसका बाजे।
अब माताजीको कसम दाइ, एकदम राम्रो माल छ, लागिहाल्नुहोस् तपाईँ पनि।
ल हजुर, तपाईँको औषधि तपाईँसँगै राख्नुहोस्, बरु हाम्रो ऊ त्यहाँ बसिरहनु भएको दाइलाई चाहिए जस्तो छ।
दाइ, दाजु, क्याब ल्याउने दाजु, तपाईँलाई भनेको लाने हो? नलाने दिदी, लाने तपाईँ लाने हो? नलाने त भेनाजुलाई लगाइदिइहाल्नु। कोही बात छैन, हाम्रो कस्टमर धेरै छ।
ओ भैया, यहाँ त यहाँ।
भन्नुहोस्।
के अरे भैया, तिमीसँग त्यो बाबुजीको बुटीहरू छैन?
छैन भन्नु।
त्यो सामानको कुरा गरिहाल्नु भएको छ। त यता आउनुहोस्, यता आउनुहोस्।
दाइ हुँदैन हुँदैन, बरु मलाई दिनु न, किताब किन्दा हुन्छ।
तपाईँहरूको त कुरा मिलेको छैन, त मेरो टाइम वेस्ट नगर्नु, त मैले व्यापार गरिहाल्नु छ फेरि।
किताब किनिहाल्छु। ठिक छ, कुरा भइसक्यो, मिलिसक्यो।
लाने हो है।
ल ल ल, यसो कुरा गर्नु पऱ्यो कि लास्टै भइसक्यो किताब।
त यता आउनुहोस्। त हामीसँग त यस्तो सामान छैन। त मेरो एकजना नजिकको दाइ छ, मैले चिनेको छु है। त भर्खर अस्ति भर्खर 4-5 महिना भयो त जेलबाट निस्किएर आउनु भएको छ र उहाँलाई चाहिँ चाउरे डर भन्छ, फेरि त्यहाँ ठुलो कुरा गरिहाल्नु भयो भने त रिसाइहाल्नुहुन्छ। त म तपाईँलाई उहाँ भेटाइदिन्छु, त कुरा गर्नु, तपाईँलाई सामान मन पऱ्यो भने लिइहाल्नु त हुन्छ हजुर।
हुन्छ हुन्छ, ल
त म भेटाइदिन्छु। ल जाम, जाने हो त?
जाने, जाने।
ल आउनुहोस्। दाजु नमस्कार, जय राम रामजी, जय श्री रामजी।
राम राम राम।
दाइ यता आइहाल्नुहोस्। सन्चै हुनुहुन्छ नि?
सन्चै छु।
दाइ नहुँदा त एकदम मन दुखी दुखी भइहालेको थियो। त दाइ भाइहरू छ नि दाइ, उहाँहरूको कुरा गरिहालेछ।
कस्तो माल पठाउनु
दाइ नि मजाक गर्नुहुन्छ, दाइकोमा थोरै लसुन प्याज बेच्नुहुन्छ। त्यही पहिला तपाईँले बेच्नुहुन्थ्यो त्यो सामान, त्यो सामान यहाँ लिने भनिहालेछ। भाइ यहाँ दाजु यहीँ आउनुहोस्।
ए भयो, कुरा भयो
उहाँ हो दाजु, हाम्रो दाइ यहाँको डन। त कुरा गरिहाल्नु।
दाइ। यसो दाइसँग बाबुजीको बुटीहरू छ भन्ने सुनेको थिएँ, यसो अलिकति चाहिएको थियो दाइ।
छ छ, मसँग छ। कति जति चाहियो?
मलाई 500-700 ग्राम भयो नि हुन्छ।
ल ठिक छ, पैसा फुल पेमेन्ट चाहिन्छ, पैसा लिएर आएको छ नि?
पैसा दाइ अहिले ल्याएको छैन मलाई, म अहिले डिल गर्न आएको दाइ, म भोलितिर पैसा ल्याइदिन्छु अनि डिल गरेको सामान ल्याइदिन्छु, हुँदैन दाइ?
ल ओके, फेरि पैसा चाहिँ मलाई चोरेर हुन्छ कि लुटेर हुन्छ कि ढाँटेर हुन्छ कि कसरी हुन्छ, मलाई फुल पेमेन्ट चाहिन्छ अनि मात्रै म त तिमीलाई चाहिँ माल दिन सक्छु, नत्र म सक्दिनँ है।
ए हुन्छ दाइ। ल दाइ है, म हजुरलाई भोलि सम्पर्क राख्छु यसको लागि। हाम्रो डिल ओके भयो होइन?
ओके ल ओके, ल अलिक बचेर है फेरि।
ल ठिक छ, ल thank you है। ल ओ भैया, ओ thank you ल भैया है, काम भएछ, thank you.
भइहालेछ। दाजु राम रामजी कि।
हजुर राम राम राम, अलिक बचेर है केटा।
ल जाउँ, जाउँ भाइ।
दाजु हुन्छ दाजु।
ए दाइ गाडी आयो, गाडी आयो, जाउँ।
पक्र पक्का गाडी आउनु दिएन, गाडी आएपछि जाउँला नि त।
हामी पनि ल
ल ओ बिर्के भाइ पख त, हामी पनि जाने हो।
ल आउनुहोस्, आउनुहोस्।
ल भाइ,
त अलिकति हामीलाई पनि रोकिदिइहाल्नु, हामी पनि आइहाल्छ।
ल आउनुहोस् आउनुहोस्। ओ दाइ भित्र भित्र छिर्नु, पुरै खाली छ। जाऊ।
ओ भाइ, हामी गुन्द्रुक त होइन नि, के साह्रो खाँदै हौ?
के गर्नु दाजु, तेलकै समस्या, सबैजना जानु परेन। जाऊ जाऊ गुरुजी। ल भाइ, तुफान यता जामपुर जामपुर जामपुर।
हेलो, को बोले? काली बोले अरे? होइन, तिमी काले हो कि काली, मलाई के को मतलब?
नि। के रे, आफ्नो मान्छेले गरे अरे? होइन, घरमा बुढी छोराछोरी भएको मान्छेलाई आफ्नो बनाउनु खोज्छौ? ओ साली पो बोले, साली त आधा बर्बाली हुन्, फरक नपर्ला। के रे, गाउँमा जर्सी गाईले पाडो ब्यायो अरे?
कत्रो आवाज बोले, बिस्तार बोल्न आउँदैन।
अब के गर्नु दाजु, गाउँमा सालीको जर्सी गाईले पाडो ब्यायो अरे।
पहाड पाओस् कि पहाडी पाओस्, मलाई के मतलब?
अँ सालीज्यू, अनि पाडो चाहिँ कत्रो छ नि? के रे, मुसो जत्रो अरे? साली पनि निकै छिन् भने। ल ल ठिकै छ, घर आएपछि साली र भेना मिलेर बेहुती खानुपर्छ है। ए ल ल, bye bye, welcome to the good night. ल ल।
ल तुफान यता जामपुर जामकोट जामेश्वर जाऊ जाऊ गुरुजी, जाऊ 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 जाऊ।
अरे
ओ दाइ, बहुत हेपी हाल्नु भएको छ, अलिकति पछाडि छरिहाल्नु।
छ्या दाजु पनि के साह्रो हो के? दाजु र बहिनी पनि चिन्नुहुन्न क्या हो?
त हामी पछाडि बसेको छ त पछाडिबाट दाजु हो कि बहिनी हो हामी कसरी चिन्छ?
अनि पेले पेलै गर्नुहुन्छ त, अनि यत्रो पोकोले अनि के हो नि यत्रो पोलेको त?
त यो हजुर तिलिस्मा चक्की क्लिन एन्ड क्लियर तेल हो।
ओ
त यो खाइहाल्यो भने त बच्चा खाए जवान, जवान खाए पहलमान, त पहलमान खाए शैतान भइहाल्छ।
अनि छ नि दाजु, त्यो त चाहिएन कि?
भनिहाल्नु।
अहिले बजारमा आएको छ अरे नि, होइन?
हात चाहिँ नलाउनु, हातमा
अहिले बजारमा आएको छ अरे नि, सानोलाई ठुलो, ठुलोलाई सानो बनाउने औषधि चाहिँ पाउँदैन।
कस्तो कस्तो कुरा गरिरहेको छ। हाम्रोमा त्यस्तो औषधि छैन। केटा हो कि केटी हो?
ओ दाइ, के साह्रो कुरा हो तपाईँले भन्ने क्या? तपाईँलाई के साह्रो कुरा होइन? यो नाक हो कि टेरो टेरो कराउने भ्यागुत हो? कहाँले खाइसक्नु पर्ने?
ओ हौ मान्छे, युवा यत्रो गाडी लड्ছি धन्दा गाडी मुनि पछि आँखा छैन क्या? बाटो काट्न आउँदैन भने ट्राफिक प्रहरीहरू बस्या हुन्छ ठाउँ ठाउँमा, उनीहरूसँग सिक्नुहोस्। जताभावी यसरी बाटो नकाट्नुहोस्। धन्न बाँच्नुभयो आज।
छ्या दाजु, के तैँले गाडी चलाएको हो? आउँदैन चलाउन?
ए भाइ, कक्रो छोरो स्लो मोसनमा चलाउनलाई नामै काफी छ। तुफान यता बस्न मन छ भने झर जा। ए तिलखमे झार्दै यसलाई। कस्तो कस्तो खालको यात्रुहरू आउँछ यार।
ल खै भाडा दिन्छ सबैजनाले, जाऊ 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 जाऊ।
ए भाइ, भाडा कति हो?
250 कहाँले चढेको? भाडा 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 भाडा
ला ए ए ए मेरो पर्स खोइ, मेरो पर्स त छैन त, कसले चोर्यो?
कुर्ती चढ्यो चढ्यो।
यसले पो चोर्यो जस्तो छ। त डाकालाई।
मैले चोरे जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ यो भाइमाथि शङ्का लागेको छ, यो लुक्दैछ। यसको खोजी ठाउँ ए यहाँ त रहेछ त खोइ।
ए मेरो पर्स चोर।
यो पनि रहेछ त, यसलाई चोरले पैसा चोर्छस् काम गरेर
ए दाजुहरू, नकुट्नु न हो त्यति साह्रो त, बरु पुलिसलाई लगेर बुझाइदियो भने नि। नकुट्नु न, अहिले मऱ्यो भने फेरि।
हो हो, यिनीहरूलाई पुलिसमा बुझाउनु पर्छ। ल है मसँग
ल झर्नु झर्नु। ल भाइ तुफान यता जामपुर जामकोट जामेश्वर जाऊ जाऊ गुरुजी, जाऊ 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 जाऊ।
बिस्तारै गर्नु नि दाइ, हामी गइहाल्छौँ त्यो मामा घर नगएको हो र।
ऊ त्यहाँ पुलिसलाई ऊ
ए हेलो सर, के भयो हजुर, के भयो तपाईँहरूलाई? यो डाकाहरूले मेरो पर्स चोरेर भाग्नु खोज्दो रहेछ, पक्रेर लिएर आएको यिनीहरूलाई।
ए सर, यो त सिजर पो रहेछ, धेरैचोटि समातिसक्यो। यसले त आफू त बिग्रियो बिग्रियो, भाइलाई पनि बिगारिसकेछ।
बस।
ए यिनीहरू हो, यिनीहरूलाई त टर्न लगाइ भएन। हस् साहब, यो भाइको बाबुआमालाई तुरन्त बोलाइहाल्नुहोस् त।
हस् सर। हेलो, को फ्याउरीजी बोल्नुभएको हो? तपाईँ यहाँ तुरन्तै चौकीमा आउनु पर्यो।
गरिरहेछ। तिमीलाई अर्काको पकेट मार्न चोर्न लाज लाग्दैन? आफू त बिग्रियो बिग्रियो, भाइलाई पनि बिगारेछ। हेर, आफू ड्रगिस्ट भए पनि के भाइलाई सिकाएको त? भाइलाई सपार्नु पर्ने, राम्रो बनाउनु पर्ने, बाटो देखाउनु पर्ने ठाउँमा आफै बिग्रिरहेछ, के भाइलाई सपार्छ? अब त तिमीलाई छोड्न नमिल्ने भयो, अब त तिमीलाई सजाय दिनै पर्यो नि।
खै कहाँ मरेका छन् यिनीहरू? खालि चोर्ने, खालि पुलिस थानामा यहीँ पो मरेर रहेछ यो गटा गटा भाइलाई सुपर्द गर्छु। यसो एक दुई रुपियाँ कमाउलान्, साँझ घर खर्च टार्लान् भनेको त उल्टा अझ हेर्छस् घुरेर।
ए फेरि बुढी पैसा नदिने किताब किन्ने अनि नचोर्ने के गर्नु त?
अझ आमालाई फेरि भन्छस्? के गरे भने यो चौकी हो, तपाईँको घर होइन, बुझ्नु हो। अनि घरमा पनि बालबालिकालाई कुट्ने पिट्ने डर धम्की देखाउने होइन नि त। नयाँ नयाँ तरिकाले सम्झाउनुहोस् न, सम्झाइहाल्छ, सम्झिन्छन् नि। अनि तपाईँलाई थाहा छैन चौकीमा मापसी गरेर आउनु मिल्दैन भन्ने कुरा? दिउँसै मापसी गर्नुभएको छ, लाज लागेन? एउटा कुरा बुझिराख्नुहोस् है, नेपाल सरकारले लागु पदार्थ रहित समाज निर्माण गर्ने अवधारणा ल्याइसकेका छ। यदि बेलैमा तपाईँहरू जाँड रक्सी खाने कोही हुनुहुन्छ भने छोड्ने प्रयास गर्नुहोस्, नत्र भने फसिहाल्ला, बुझ्नुभयो?
त्यो त बुझ्यौ सर, अब यो दुईटा डाकालाई के गर्ने होला हजुर?
अब यो भाइहरूको गल्ती एक दुईचोटि भइदिएको भए साथीको लैलैमा लागेर फस्यो, छोडिदिउँ त भन्ने हुन्थ्यो। अब तपाईँको छोराहरूको रेकर्डै हेर्नुहोस् न, धेरैचोटि गल्ती गरिसकेका छन्, हामी त्यसरी छोड्न सक्दैनौँ। अब हामी यिनीहरूलाई चाहिँ सुधार केन्द्र राख्ने व्यवस्था गर्छौँ, बुझ्नुभयो त?
त्यहाँ गएर दुःख पाउने हुन् कि सर? फेरि यो सुधार केन्द्र भनेको के हो हजुर?
आत्तिनु पर्दैन, तपाईँहरूको छोराले दुःख पाउँछ भन्ने कुनै पनि चिन्ता नलिनुहोस्। यो सुधार केन्द्र भनेको एउटा सामूहिक घर हो, जहाँ लागु पदार्थ दुर्व्यसनमा फँसेका व्यक्तिहरूलाई राखिन्छ र त्यहाँ राम्रो शिक्षा दीक्षा दिएर सिपमूलक तालिमहरू सिकाएर समाजमा फेरि उनीहरूलाई पुनर्स्थापनाको काम पनि गरिन्छ। त्यही भएर डराउनु पर्ने, आत्तिनु पर्ने केही पनि छैन है त।
अनि त्यस्तो ठाउँमा राख्नु धेरै पैसा लाग्छ होला, पैसा छैन।
हो हजुर, यी छोराहरू सुध्रिएनन् भनेको पनि यस्तो बिग्रे, खालि चौकीमा आएका आइ गर्छन्, काम नलाग्ने भए। यिनीसँग यो मेरो बुढोलाई पनि लगेर राख्नुहोस्, यिनको पनि यस्तै हो रात दिन। त्यही भएर जे जति दुःख पर्छ मारपिट नगर्नु होला सर, जसरी हुन्छ यिनीहरूलाई सुधार दिनु होला। जे जति खर्च लाग्छ म अर्काको काम गरेर भए पनि जुटाउँछु हजुर।
तपाईँ एउटा घरको गृहिणी भएर पनि यति राम्रो सोच राख्नु भएको छ, जहाँ कि आफ्नो श्रीमान अनि दुइटै छोरालाई चाहिँ सुधार केन्द्रमा राखिदिनु भन्नुभएको छ। तपाईँको त्यो सोच देखेर मलाई बडो खुसी लागेको छ। अनि तपाईँ चाहिँ के भएको दाइ? गरिब छु भन्नुहुन्छ, असहाय छु भन्नुहुन्छ, विकल्प पनि खोज्नुहुन्न। अनि तपाईँहरू जस्तै व्यक्तिले विकल्प नदेखिकन लुटपाट, चोरी, सामाजिक प्रतिष्ठालाई आँच आउने खालका कामहरू, हत्या, यस्ता कुराहरू पनि गर्ने होइन नि त। तपाईँ इमान्दार र राम्रो व्यक्ति बन्नुहोस् न। तपाईँलाई सहयोग गर्न हामी सधैँ तयार नै छौँ। नेपाल प्रहरी भनेको तपाईँहरूको लागि 24 घन्टा खटिरहेको छ। सुख दुःखमा हर क्षण हर बखत हामीलाई सम्झिनुहोस्। तपाईँ हामीहरूकै लागि हो, हामी तपाईँहरूकै लागि हो। अनि त्यसपछि पो समाजमा शान्ति स्थापना कायम हुन्छ। त्यसपछि यस्ता दुर्व्यसनमा फँसेका व्यक्तिहरू राम्रो ठाउँमा लाइनमा लाग्न सक्छन्। राम्रो र इमान्दार काम गर्नुहोस्। तपाईँहरूको लागि हामी 24 घन्टा खटिन्छौँ र तपाईँहरूलाई सहयोग गर्नु नै हाम्रो प्रमुख दायित्व हो, बुझ्नुभयो त?
तपाईँको सबै कुरा बुझ्यौँ सर, तर
अब तर सर छोड्नुहोस्, तपाईँको श्रीमानलाई अनि यो दुईवटा भाइहरूलाई चाहिँ हामी आज नै सुधार केन्द्र राख्ने व्यवस्था गर्छौँ। आत्तिनु पर्दैन। तपाईँहरूकै जस्तो, तपाईँहरू व्यक्तिहरूको जस्तो कमजोरी व्यक्ति, गरिबी व्यक्तिहरूको लागि नेपाल प्रहरी श्रीमती सङ्घले आसारा सुधार केन्द्र सञ्चालन गरिरहेको छ र त्यहाँ अवस्था हेरेर अलिकति व्यवस्था पनि गरिरहेको छ। त्यहाँ अब अलिक गरिब व्यक्तिहरूलाई चाहिँ हेर्छ, अलिक कम शुल्कमा राख्ने व्यवस्था पनि छ। बरु तपाईँहरू सक्नुहुन्न भने हामी नै त्यो कुरा अगाडि बढाइदिउँला, चिन्ता चाहिँ लिनु पर्दैन है।
यो त अति राम्रो रहेछ। अनि यसको लागि चाहिँ सम्पर्क कहाँ गर्ने?
यसको लागि सम्पर्क गर्न कुनै गाह्रो छैन। यसको लागि सम्पर्क तपाईँ सिधै आसारा सुधार केन्द्र रानीबारी जाँदा पनि हुन्छ। यदि त्यो ठाउँ तपाईँलाई पाएक परेन भने नेपाल प्रहरीको जुनसुकै युनिटमा जाँदा पनि तपाईँलाई सहजै सम्पर्क पत्ता लगाउन सक्नुहुन्छ, बुझ्नुभयो त?
बुझेँ हजुर।
ओहो, यो त धेरै सजिलो पो रहेछ त। मेरो छिमेकी पनि लागु पदार्थ दुर्व्यसन फसेर
त्यस्तै भइसकेको छ। आफू त बिग्रियो, अरूलाई पनि बिगारिसक्यो, त्यसलाई पनि आजै लानु पर्यो सर।
हो, तपाईँको सोचमा एउटा असल व्यक्तिमा हुनुपर्ने गुण अनि एउटा अभिभावकमा हुनुपर्ने गुण र असल सामाजिकमा सहयोग पुर्याउने गुण रहेछ। मलाई खुसी लाग्यो। ठिकै छ, त्यसलाई हामी आज नै सुधार केन्द्र राख्ने व्यवस्था गरौँला। तर एउटा कुरा चाहिँ ध्यान दिनुहोस् है, जतिसुकै अनपढ, कमजोर, मूर्ख, गरिब भए पनि कामै नलाग्ने भन्ने चाहिँ होइन। त्यसलाई हामीले राम्रो सल्लाह सुझाव दियौँ भने, राम्रो मार्गदर्शन दियौँ भने, त्यसलाई हामीले राम्रो शिक्षा, सिपमूलक तालिमहरू सिकायौँ भने त्यो व्यक्ति नै भोलि समाज र देशको लागि एउटा अब्बल व्यक्ति अनि राम्रो पहिचान बोकेको व्यक्ति हुनसक्छ भन्ने उदाहरण धेरै छ। जस्तो कि जतिसुकै मूर्ख, कामै नलाग्ने भए पनि कालिदास महान साहित्यकार बने। उनले लेखेका लेख रचना साहित्यले गर्दा समाजमा केही न केही सुधार आएकै छ। त्यस्तै धेरै छन्। म आफू अशक्त छु, कमजोर छु, शारीरिक रूपमा पनि तन्दुरुस्त छैन भन्ने झमक कुमारीको कहानी त सुन्नुभएको होला। उनले म सक्षम छैन, अशक्त छु भन्दा भन्दै पनि म लेख्छु र लेखेर एउटा इतिहासमा नाम लेख्छु भन्ने सोच बनाएरै आज झमक कुमारीले मदन पुरस्कार जितेकी छिन्। सानैदेखि चोरी गर्दै हिँड्ने विवेकानन्द उनी एउटा धार्मिक गुरु पनि बने र उनको धर्मको विषयमा उनले सकारात्मक सोच ल्याएर आज धर्ममा पनि र समाजमा पनि राम्रो सोच आएको छ। र एउटा गरिब परिवार जसले केही गर्नै सक्दैन भन्ने पनि होइन, त्यस्तो उदाहरण धेरै छ। हाम्रो हेर्नुहोस् न, एउटा गरिब परिवारबाट हुर्केको जन्मेको जो कि आफूले दाउरा बेचेर भए पनि छोरालाई चाहिँ अमेरिकाको राष्ट्रपति बाराक ओबामा जस्तो नामलाई उनले चिनाउन सफल भएको छ। त्यस्तै गरी मेरो उदाहरण हेर्नुहोस् न, म पहिला धेरै बिग्रेँ साथीहरूको लैलैमा लागेर। अहिले मलाई गाउँघरको मान्छेहरूले चाहिँ बिग्रेको छ, कामै नलाग्ने छ भन्दाखेरि पनि मेरो घरको मान्छेले बेलैमा मलाई सुधार केन्द्रमा राख्यो र आज म यो ठाउँमा आइपुगेँ। र म जस्तो व्यक्तिहरू, बिग्रेका व्यक्तिहरू पनि कामै नलाग्ने भन्ने चाहिँ होइन, उनलाई राम्रो सल्लाह र सुझाव दियो भने पक्कै पनि त्यो व्यक्ति राम्रो बन्न सक्छ भन्ने उदाहरण स्वयं म पनि छु। त्यसैले आउनुहोस्, तपाईँ सुध्रिन्छु र सुधार्छु भन्ने सोच मात्रै बनाउनुहोस्। तपाईँको त्यो सकारात्मक सोचलाई, सकारात्मक विचारलाई पुरा गर्ने हाम्रो जिम्मा, जसले गर्दा सुन्दर, शान्त, अपराधरहित, लागु पदार्थरहित, सुशासनयुक्त र शान्तिपूर्ण समाज बनाउन ठुलो मद्दत पुर्याउँछ। त्यसैले आउनुहोस्, आजका मिति र आजका दिनदेखि हामी सबैजना लागौँ, काँधमा काँध मिलाउँ, हातमा हात मिलाउँ। तपाईँ मेरो साथी, म तपाईँको साथी, अनि प्रहरी मेरो साथी।
जय नेपाल।
हो, लागु औषध मुक्त समाज निर्माणको हातेमालो गरौँ। लागु औषध सानैदेखि छाड्न एकदम कठिन पर्ने हुँदा आफ्ना बालबच्चाहरूलाई सानै उमेरदेखि यसको असरबारे सचेतना गरौँ। अमूल्य जीवनलाई लागु पदार्थकोले बर्बाद नगरौँ भन्ने मूल नाराका साथ हामीले यहाँहरूलाई सडक नाटक देखाइसकेका छौँ, जुन नाटक थियो साथी, र यसको संयोजन गर्नुभएको थियो प्रहरी उपरीक्षक राजेन्द्र गुरुङज्यूले भने यसको आयोजक थियो आश्रा सुधार केन्द्र रानीबारी र नेपाल प्रहरी सङ्गीत विद्यालयका कलाकारहरूको मुख्य भूमिका थियो भने यसको लेखन निर्देशन विकास घले गुरुङज्यूले गर्नुभएको थियो। अन्त्यमा यहाँहरूकै टोल समाज गाउँ बस्तीमा यस्तै साथी सङ्गीको लैलैमा लागेर लागु पदार्थ जस्तो कुलतको दलदलमा फसिरहेका युवाहरूलाई फेरि समाजमा पुनर्निर्माण गर्न सक्नुहुनेछ। यसका लागि आश्रा सुधार केन्द्रमा गएर परामर्श लिन सक्नुहुनेछ र यहाँहरूकै टोल गाउँ समाजमा लागु औषध बिक्री वितरण केन्द्रहरू पनि छन् भने देख्नु भएकै छ भने हामीलाई 100मा डायल गरेर सहयोग गर्न सक्नुहुनेछ भनिदिएर र अन्यथा प्रहरी युनिट जुनसुकै ठाउँमा पनि हामीलाई सहयोग र साथ दिनुहुनेछ र असल समाजसेवीको भूमिका निर्वाह गर्नुहुनेछ भन्ने आशाका साथ यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, शुभ दिन।